कैलाली लम्की चुहाका 45 वर्षीय खगेन्द्र तिमिल्सिना धन कमाउने सुन्दर सपना बोकेर रोजगारीको लागि गत वर्ष भारतको सुरतमा पुगे। उनले त्यहाँ एक कम्पनीमा सेक्युरिटी गार्डको काम गर्न थाले। सुरुका केही दिन उनको काम राम्रै चल्दै थियो। तर भारत पुगेको महिना दिनमै उनलाई ज्वरोले सताउन थाल्यो।
मलाई अचानक साँझतिर ज्वरो आयो। दवाखाना गएर चेक गर्दा प्राइभेट दवाखानामा 12-13 हजार त्यो पनि खर्च भयो। त्यहाँ मलाई ठिक पनि भएको थियो। पछि अब जाऊँ घरतिर भनेर म सिधै नेपाल फर्किएँ। नेपाल आउँदा 15-16 दिनपछि मलाई फेरि ज्वरो आयो। ज्वरो आउँदा कमाएरै ज्वरो आउने, अब त्यतिखेर यस्तरी हिलाउँथ्यो कि कुरै नगरे हुन्छ। त्यसरी हिलाएर ज्वरो आउँदा एक दिन भयो, दुई दिन भयो। त्यस्तो दिनमा मैले स्वयंसेविकालाई सल्लाह लिन स्वयंसेविका कहाँ पुगेँ।
मेरो वडामा जस्तै 500 घरधुरी छन्, तिनीहरूको पर्यावरण सङ्ख्या हेर्छु गरेको छु मैले। जस्तै हाम्रो अब विदेशबाट, अब भारतबाट आउने जाने गरेका छन्, आवजात गर्छन् बढी जस्तो। फर्केर आएपछि अब तिनीहरूलाई अब जस्तै ज्वरो आउँछ, ज्वरो आइसकेपछि अब हामीहरूलाई बोलाउँछौँ, हामी जान्छौँ। जस्तै हामीहरूले सुझाव सल्लाह दिन्छौँ, तिनीहरूलाई सुझाव सल्लाह दिन्छौँ। जस्तै अब काम्ने ज्वरो आछ कि आएको छैन त्यस्तो हेर्छौँ। त्यसपछि हामीहरू तिनीहरूलाई सुझाव सल्लाह दिएर हामीहरू स्वास्थ्य संस्थामा लैजानु भनेर सल्लाह दिन्छौँ।
एक दिन गाउँमा स्वास्थ्य जाँच गर्ने भन्दै एउटा घुम्ती टोली आयो। उक्त टोली थियो खगेन्द्रलाई जस्तै गाउँमा कोही व्यक्तिलाई ज्वरो आएको छ भने उनलाई औलो छ छैन तुरुन्तै जाँच गर्ने र उपचार गर्ने। खगेन्द्र पनि महिला स्वास्थ्य सेविकाको सल्लाह बमोजिम औलो जाँच गर्न पुगे। स्वास्थ्यकर्मीले उनको औलाबाट रगत निकाले र जाँच गर्ने किटमा राखे। 15 मिनेटपछि रिपोर्ट आयो, औलो पोजिटिभ। उनलाई भारतमा औलो भएको थियो।
उहाँले 14 दिनको दबाई दिनुभयो। त्यो दबाई खाँदै अब मलाई ठिक पनि भयो। र अहिले मैले बाहिर घुम्न जाँदाखेरि खेतबारीमा जङ्गलतिर जाँदा लम्बाउले कपडाहरू पैन्टहरू पहिरेर म बाहिर घुम्ने काम गर्दछु। अहिलेसम्म मलाई त्यस्तो ज्वरो भन्ने केही पनि भएको छैन। अहिले तन्दुरुस्तीमा छु म अहिले।
भारतमा औलो लागेर आएका खगेन्द्र आफ्नै आँगनमा आएको घुम्ती टोली मार्फत निशुल्क जाँच तथा उपचार गराई निको हुन पाउँदा कम्ती दङ्ग छैनन्। उनी मात्र होइन, औलो घुम्ती टोली मार्फत 150 भन्दा बढी औलो बिरामीहरूले निशुल्क उपचार पाइसकेका छन्। नेपाल सरकार मातहत रहेका सरकारी स्वास्थ्य संस्थाहरूमा औलोको जाँच तथा उपचार निशुल्क रूपमा हुँदै आएको छ।
हाम्रो मलेरिया मोबाइल क्लिनिकको मुख्य उद्देश्य भनेको सक्दो छिटो बिरामीलाई पत्ता लगाउने र पत्ता लगाइसकेपछि बिरामीलाई उपचार तालिका अनुसार उपचार गर्ने र त्यसको रेगुलर फलोअप गर्ने चाहिँ मुख्य उद्देश्य रहेको छ।
बिरामीले औलोको उपचार त पायो, तर उसलाई स्थानीय लामखुट्टेबाट औलो लागेको हो वा आयातित हो निर्क्योल गर्नुपर्ने हुन्छ। त्यसैगरी बिरामीको पूरा विवरण पनि राख्नुपर्ने हुन्छ।
अहिले केही पनि चेक गराउनु भएको छैन है?
नै, काहीँ चेक गराएको छैन।
अनि औषधि गर्नु होइन, लालबन्दी सरकारी अस्पतालमा लैजानु, हाम्रो सरकारी अस्पतालमा पनि मलेरिया चेक हुन्छ।
हजुर।
नमस्कार सर। हजुर, म यहाँबाट एउटा बिरामीलाई पठाउँदैछु, अनि ज्वरो आएर रहेछ, 4-5 दिन भइसक्यो, अनि चेकअप कहीँ गराएर रहेछ, अनि मलेरिया हो कि भनेर मैले एउटा कार्ड भरेर पठाएको छु। हजुर।
नेपाल सरकारले औलो निवारण कार्यक्रमलाई सफल बनाउने उद्देश्यका साथ औलो रोग सूचना प्रणाली अर्थात् MDIS को विकास गरेको छ। MDIS मा SMS मार्फत बिरामीको जानकारी प्राप्त हुन्छ र जानकारी प्राप्त भएको 48 घण्टाभित्र केन्द्र तथा सम्बन्धित जिल्लाका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू बिरामीको घरमा नै गई विवरण लिने गर्दछन्।
अनि तपाईलाई ज्वरो आएको कति दिनमा तपाई जानुभएको हो हस्पिटलमा?
3 दिनसम्म त यहीँ दबाई गरेर।
3 दिनसम्म यहीँ दबाई गर्नुभयो?
पहिला ज्वरो आयो, त्यहाँ बसेका चाहिँ एकदम कम आयो। कपडा ओढेर सुतेँ यहाँ, त्यो सुत्दाखेरि बिहान अझ राति अझ मलाई ठिक भइगयो। अझ बिहानै उठेर अझ अस्पताल गएँ।
यो तपाईहरू यहाँ बसोबास गरेको पहिलेदेखि हो कि पछि आएर यहाँ बसाइ सरेको हो कि पहिलेदेखि यहीँ हो तपाईहरू?
नाइ, पहिलादेखि होइन।
पहिलादेखि होइन।
पछि यहाँ त्यहाँ नदी
54 सालमा हो?
हजुर, यो नदी त्यहाँ लिँदाखेरि हाम्रो घर नदीले लियो, तब आएर हामी यहाँ पछि बस्यौँ।
हजुर ए, 54 सालदेखि चाहिँ यहाँ बस्नु। पहिला चाहिँ कुन ठाउँमा हो अरे?
विवरण लिने मात्र होइन, बिरामीसँग बसोबास गर्ने परिवार तथा छरछिमेकीको औलो जाँच पनि गरिन्छ। बिरामीले दिएको विवरणलाई आधार मान्दा यो स्थानीय औलो हो। बिरामी योभन्दा अगाडि यस स्थानबाट अन्य कुनै पनि स्थानमा भ्रमण तथा बसोबासका लागि गएको देखिँदैन। वरिपरिको वातावरण हेर्दा पनि लामखुट्टे प्रजननको लागि अनुकूल स्थानहरू रहेका छन्। त्यसैले यहाँ फोका इन्भेस्टिगेसन गरेर औलो सार्ने लामखुट्टेको उपस्थिति भएको स्थानहरूको पहिचान गरिन्छ। आवश्यकता अनुसार कीटनाशक झुलको वितरण वा विषादी छिड्काव र स्थानीय स्तरमा औलो सम्बन्धी अभिमुखीकरण गर्नुपर्ने हुन्छ। नेपाल सरकारले सन् 2022 सम्ममा स्थानीय औलो बिरामीको संख्या शून्यमा पुर्याउने र सन् 2025 सम्ममा औलो निवारण गर्ने लक्ष्य लिएको छ। सोही लक्ष्य अनुरूप ग्लोबल फन्डको आर्थिक सहयोगमा नेपाल सरकारले औलो निवारणका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
मलेरियाको औषधि नखाइकन यो पारासाइट जतिसुकै गर्नुहोस् मर्दैन। एन्टिबायोटिक।
तर यो सँगसँगै विभिन्न चुनौतीहरू पनि देखा पर्दै आएका छन्।
अब नेपाल सरकार स्वास्थ्य मन्त्रालयले सन् 2025 सम्ममा चाहिँ औलो रोग निवारण गर्ने कार्यक्रम राखेको छ। अब नेपालमा औलो रोगको जति पनि समस्याहरू थियो, धेरै जसो चाहिँ के छ भने तराई अथवा मधेस केन्द्रित समस्याहरू थियो भनेदेखि यो जलवायुको परिवर्तनको साथसाथै र रोडको जुन एक्सेस छ त्यो चाहिँ नि पहाडी क्षेत्रतिर पनि बढ्दै गएको हुनाले, विस्तार भएको हुनाले यो मलेरिया चाहिँ नि लामखुट्टे, त्यही हिसाबले लामखुट्टेको पनि वृद्धि त्यो क्षेत्रमा, पहाडी क्षेत्रमा हुँदै गएको छ। र केही जिल्लाहरूमा जस्तो मुगु, बाजुरा जिल्लामा फाटोफुटो मलेरियाका चाहिँ रोगीहरू देखिएका छन्। र यो जोखिम जिल्लाहरू छ, यसमा पनि हामीले एउटा चाहिँ सर्भिलेन्स राम्रोसँग गरेर मलेरियालाई चाहिँ नि निगरानी गर्नुपर्ने, तिनीहरू चाहिँ कहाँ कहाँ औषध के अरे छन् तिनीहरू खोज पडताल गरेर उपचार, तत्कालै उपचार गर्नुपर्ने यो हाम्रो कार्यक्रम रहेको छ भने अर्को चाहिँ नि आयातित मलेरियाहरूको सङ्ख्या चाहिँ नि बढेको देखिएको छ। नेपालीहरू कामको सिलसिलामा इन्डिया जानुहुन्छ, भारत जानुहुन्छ, त्यो आयातित मलेरियाको पनि सङ्ख्या बढ्दै गएको चाहिँ छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा चुनौती रूपमा छ भने त्यसलाई पनि निराकरण गर्नका लागि हामीले केही पलहरू गर्नुपर्ने हुन्छ र त्यो हामीले गरि पनि रहेका छौँ। र अर्को समस्याको रूपमा भनेको के भनेदेखि अहिले देशमा सङ्घीयता भर्खर लागू भएको छ। अहिले आएर यो पुनर्संरचना जुन भइरहेको छ, त्यो स्वास्थ्यमा पनि त्यो कुरा चाहिँ लागू भएको छ। र यो प्रोग्रामलाई एउटा चाहिँ नि राम्रोसँग लिएर जानको लागि चाहिँ अलिकति समय लाग्ने हुनाले यो पनि अलिकति चुनौती रूपमा, केही समय चुनौती केही रूपमा हामीले लिनुपर्ने हुन्छ। नेपालमा के छ भने धेरै प्राइभेट संस्थाहरू छन् जसले चाहिँ नि सेवा दिइरहेको छ, त्यहाँ पनि मलेरियाको उपचार हुन्छ, अन्य रोगको पनि उपचार हुन्छ। तर समस्या कहाँ चाहिँ छ भनेदेखि उहाँहरूले जुन रिपोर्टिङ एउटा फर्मेटमा, एचएमएसको फर्मेटमा रिपोर्टिङ गर्नुपर्ने हो, त्यो रिपोर्टिङ चाहिँ भइरहेको छैन, धेरै संस्थाहरूबाट भइरहेको छैन। त्यसले गर्दाखेरि त्यो चाहिँ रिपोर्ट नभएको हुनाले हामीले एउटा चाहिँ चुनौती रूपमा हामीले लिएका छौँ र त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले सुधार्नुपर्ने र एउटा चाहिँ मेन स्ट्रिममा ल्याउनु पर्ने चाहिँ त्यो एउटा खाँचो देखिएको छ र त्यतातिर पनि हामी पहल त गरिरहेका छौँ। र यी सरसर्ती हेर्दाखेरि चुनौतीहरू यिनै हुन्। र हामीलाई अब आगामी दिन यो मलेरियाको निवारण कार्यक्रमलाई लिएर जानलाई र सस्टेन गर्नका लागि सपोर्टहरू निरन्तर चाहिन्छ। विगतका दिनमा के छ भनेदेखि विभिन्न के अरे एजेन्सीहरूले, सहयोगी संस्थाहरूले चाहिँ सहयोग गरिरहेको थियो भने हामीलाई त्यो अझै पनि निरन्तरता चाहिन्छ र नेपाल सरकारले पनि कतिपय के अरे अब बजेटको व्यवस्था चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। त्यो चाहिँ अब हाम्रो जिम्मेवारीभित्र पर्छ, हामी त्यो गर्छौँ।
विभिन्न चुनौतीहरूका बावजुद पनि नेपाल सरकारले निवारणका लागि लिएको रणनीति, दात्री निकायहरूको सहयोग र विभिन्न सरोकारवालाहरूको समन्वयले निर्धारित समय सन् 2025 सम्ममा नेपाल औलो मुक्त राष्ट्र हुने कुरामा विश्वास गर्न सकिन्छ।